नमस्कार अनि हार्दिक अभिवादन टक्राउन चाहन्छौँ मेरो तर्फबाट तथा सन्दीपको तर्फबाट है त। सम्पूर्णमा चाहिँ नमस्कार। हामी अहिले उदयपुर गढीको प्रत्यक्ष अवलोकनको क्रममा छौँ, देखिरहेका छौँ। तपाईँहरूलाई पनि यस क्षेत्रको बारेमा निश्चय पनि केही न केही जानकार हुनुहुन्छ होला यस क्षेत्रको बारेमा। र अब त्यो जानकारलाई त्यो मनमा रहेको चाहिँ प्रतीक्षालाई हामी आज मेट्दैछौँ। सन्दीप, कस्तो लागिरह यो उदयपुर गढी घुम्दाखेरि?
ठिकै छ, रमाइलो छ।
नहेर्दै रमाइलो?
रमाइलो छ।
हेरेपछि झन् रमाइलो हुने हो।
हजुर।
पहिलोपटक हो कि विगतमा पनि आइसकेको सन्दीप यसमा?
पहिलोपटक हो।
अब हामीलाई धेरैजना दर्शकहरूले हेरेर साथ दिनुभएको छ है, धेरैले माया गरेर चाहिँ हामीले हेरिरहनु भएको छ। अब हामीले हेरिरहनु भएको दर्शकलाई चाहिँ यस क्षेत्रको विषयमा के भन्न चाहनुहुन्छ सन्दीप सर, जानकारी गराउनु होला। भन्नुहोस् न, यो क्षेत्र रमाइलो छ त भन्नुभयो, के कारणले यहाँका चाहिँ विशेषताहरू के छन्, रमाइलोको केही बुँदाहरू भन्नुहोस् न। भन्नुहोस् न, भन्नुहोस्। हामी अब लगभग टपमा आइसकेका छौँ, देखाइरहेका छौँ यहाँका चाहिँ विभिन्न कलात्मक क्षेत्रहरू, जहाँ ऐतिहासिक एउटा सेन राजाको पालादेखि निर्मित, जहाँ धेरै रमाइलो ठाउँ छ। अवश्य पनि हामीले हेरेर साथ दिनुभएको पनि छ, अवश्य पनि यहाँ आउनुहुनेछ। तपाईँहरूले चाहिँ यस क्षेत्रको बारेमा देखेर रमाइलो मान्नुहुनेछ भन्ने पनि हामी छौँ, प्रत्यक्ष रूपमा चाहिँ देखाइरहेका छौँ। सन्दीप, यो क्षेत्र साँच्चीकै एउटा रमणीय रहेछ।
हजुर।
बच्चादेखि वृद्धसम्म एउटा रमणीय क्षेत्रको रूपमा देखियो। जहाँ रहेर यताबाट त्यहाँ गएर आउँ, जहाँ रहेर यस क्षेत्रको इतिहासका कुरा गर्ने भने निकै ऐतिहासिक छ। बच्चादेखि वृद्धसम्मका विभिन्न खेल, त्यसपछि हेर्न लायक विभिन्न क्षेत्रहरू छन्। अब हामी नै त्यसै क्षेत्रलाई मध्यनजर गरेर रमाइलो छ, जानुपर्छ भन्ने एउटा उद्देश्य बोकेर चाहिँ हामी चाहिँ यहाँ आइसकेका छौँ। हामी देख्न सक्छौँ यस क्षेत्र निकै रमाइलो छ। प्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूलाई पनि देखाइरहेका छौँ। यो उदयपुर जिल्लामा अवस्थित यो उदयपुर गढी जिल्लाकै ऐतिहासिक क्षेत्र, जहाँ चाहिँ दैनिक आन्तरिक तथा बाह्री पर्यटकहरूको घुइँचो लाग्ने पनि हामीले देखियो। एउटा बच्चादेखि वृद्धसम्म पनि एउटा चाहिँ रमणीय क्षेत्रको रूपमा पनि देखियो, जसले आन्तरिक तथा बाह्री रूपमा आउने पर्यटकहरूलाई रमाइलो अनुभूति दिलाइदिने र जसले गर्दा चाहिँ आन्तरिक तथा बाह्री रूपमा चाहिँ आउने पर्यटकहरूको पनि निकै ठुलो घुइँचो देखियो, जसले चाहिँ देशलाई तथा सम्बन्धित क्षेत्रलाई चाहिँ केही सहयोग पुर्याउँछ भन्ने एउटा चाहिँ अनुभव गरियो। तपाईँहरूलाई देखाइरहेका छौँ। यस क्षेत्रको विषयमा हामी पनि भित्र गएर पनि हेर्नेछौँ, हेरेर साथ दिनुहोला। अहिलेसम्मको लागि धन्यवाद। फेरि पनि आदि हामी चाहिँ पुनः स्वागत गर्दछौँ एउटा मुख्य प्रवेशद्वारको रूपमा सेन वंशी राजाको पालादेखि नै यो एउटा इतिहासको क्षेत्र हो। हामीले तपाईँहरूलाई मैले अघि पनि अग्रिम जानकारी गराइसकेको छु। यो क्षेत्र चाहिँ दोस्रो तेस्रो विश्वयुद्धकै समयमा चाहिँ हो। यता आउनु, तिमीहरूमा त हेरिरहने मान्छे हो नि त। देखाइरहेका छौँ, तपाईँहरूले पनि हेरेर निश्चय पनि साथ दिनुभएको छ। यो उदयपुर गढी चाहिँ एउटा साँच्चीकै के रहेछ त, भन्ने एउटा चाहिँ तपाईँहरूको माझ भएको एउटा चाहिँ कौतूहलता मेटाउने प्रयास गऱ्यौँ। हामी पुनः स्वागत गर्न चाहन्छौँ हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरू, आफन्तजन, इष्टमित्र, दाजुभाइ तथा सम्पूर्ण महानुभावहरूलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। हामीले यहाँसम्म चाहिँ हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जे जसरी हामी एउटा स्थलगत रूपमै आएर तपाईँहरूलाई चाहिँ यहाँको बारेमा चाहिँ देखाइरह्यौँ, यसै कुरालाई चाहिँ मध्यनजर गरेर तपाईँहरू पनि एकचोटि चाहिँ यो क्षेत्रलाई चाहिँ घुम्ने अवसर मिलाएर यस क्षेत्रमा चाहिँ आउनै हुनेछ भन्दै हामी दुवैजनाको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस् त, धन्यवाद।